दर्शकबिन हेर्नुहोस् त, यो एकदम एसिया हाइवेमा। नमस्ते, म देवेन्द्र लिम्बू। यो बिजी सहर जहाँ चाहिँ इटहरीको मिलन चोक, यो पूर्व बस स्ट्यान्डदेखि यो होलसेल सोफा सेन्टरदेखि अलिकति तलतिर एउटा ठुलो चार तले घर छ। ल हेर्नुहोस्, चार तले यहाँ सपिङ मल छ, सबै यो महलै महल छ। यसमा तपाईँलाई एकदम सस्तोमा घर किन्दाखेरि घडेरी सित्तैमा यस्तो राम्रो घर छ तपाईँको। तपाईँले चाहिँ यो ठाउँमा तपाईँले बिजनेस गर्नुभयो, तपाईँले यस ठाउँमा कमर्सियल सबै हुन्छ। यहाँ हेर्नुहोस् त, यो सबै यो चाहिँ ठुल्ठुलो हार्डवेयर छ, यो होलसेल पसल। अनि यसमा तपाईँले घर किन्दाखेरि के किन्नुहुन्न? यो यति बिजी रोड हो तपाईँको, महेन्द्र राजमार्ग भन्दा नि हुन्छ, एसिया हाइवे मार्ग भन्दा हुन्छ। रोड चाहिँ कहाँदेखि भने ऊ त्यो माथि हो, त्यो सोफा होलसेल सेन्टरदेखि यहाँ छ चाहिँ बन्दैछ। यो भनेको ठुलो सबैलाई थाहा छ। अब यसमा तपाईँले तिन तले पक्की घर, त्यसमाथि टिन गर्दाखेरि चार तले होइन, त्यसमा तपाईँले चाँडैभन्दा चाँडै तपाईँले यो घर बिक्रीमा छ। किन भन्दाखेरि साह्रै अभर परेर बेच्नु आँटेको छ। सिधै मलाई कल गर्नुहोला। तपाईँहरूले यो हेर्नुहोस्, अब तपाईँले आफै हेर्दाखेरि थाहा छ, यति राम्रो बिजनेस तपाईँहरूको आनन्दसँगले बस्नु सक्ने यो ठाउँ। अब यता के हेरौँ, तपाईँ चारैतिर हेरौँ, तपाईँ आफै आएर यो चाहिँ इटहरी सुनसरीको गोलोदेखि ओरतिर मिलन चोकदेखि अलिकति छेउमा मिलन चोक आँखा हस्पिटल उहाँ छ। इटहरीको सबैभन्दा ठुलो आँखा हस्पिटल त्यहाँ छ। ऊ रातो चाहिँ आँखा हस्पिटल है यो। तपाईँ जहीँदेखि आउँदा पनि तपाईँ आँखा बिमारी भयो भने यहाँ आउने आँखा हस्पिटल भनेपछि तपाईँ छक्कै पर्नुहुन्छ। अनि यसैको घरमा उयो घर चाहिँ है, यो घर ल आउनुहोस् यहाँ घर, यो घर तपाईँले किन्नुहुन्छ कि हुन्न? तपाईँसँग पैसा छ, जापान, कोरिया, युके बस्नुहुने हो। यो घर हो, लु, यो घर हो। हो, म अब सबै देखाउँछु तपाईँलाई है। अब भित्र गएर तपाईँलाई देखाउँछु, एकछिन समय मिलाएर तपाईँले भिडियो हेर्नु होला। तपाईँको रोड यहीँ छ, म लाइभमा देखाउँछु। बसेर कुदिरहेको छ, तपाईँ यहीँ हो। तपाईँ काठमाडौँ यात्रा गर्नुहुन्छ, पूर्व पश्चिम, पहाड यात्रा गर्नुहुन्छ, यही रोडबाट तपाईँ क्रसिङ गर्नुहुन्छ। बिजी बाटोमा चाहिँ तपाईँको यो घर चाहिँ बिक्रीमा छ। ल हेर्नुहोस्, यो म लाइभमा छु। अब कोठा कस्तो कस्तो छ, त्यहाँको के छ, म त्यहाँ देखाउँछु। एकछिन तपाईँले समय निकालेर भिडियो हेरिदिनु होला। आउनुहोस्। दर्शक पनि देख्नुभयो, होलसेल सेन्टर सोफा सेन्टर यहाँनिर इटहरी मिलन चोक आँखा हस्पिटल छेउमा हो। यो मेन हाइवेदेखि च्वाट्टै घर यो, ल च्वाट्टै घर हो यो, घरै घर छ तल माथि यतापट्टि हेर्नु, यता सबै घरै घर छ। भनेपछि अब रोड यसो छ, गाडी पार्किङ राखेको छ भने यहाँ चाहिँ महिनाको 25-30 हजार चाहिँ भाडा मात्रै उठ्छ। किन भन्दाखेरि चाहिँ आफ्नो फ्यामिली माथि तलामा बस्छ, दुई तला भाडा राखेको छन् र यो घर बिक्रीमा छ। ल अब कस्तो छ घर म देखाउँ। ल यो भयो होइन। अब यहाँ कि माथि हेर्नु, मेन हाइवे यही छ है, हाइवे यही छ। अब तपाईँको चट्टैमा छिरौँ, कस्तो रहेछ, ल छिरौँ है, एकचोटि यस्तरी छिरौँ। ल यो प्यासेज रहेछ, ए यहाँ कोठा छ, यो चाहिँ एक कोठा, दुई कोठा, तिन कोठा। यो चाहिँ अलरेडी लागिसकेको छ, भाडा लागिसकेको छ। यता टोइलेट छ। अब दोस्रो तलामा हामी जाउँ, दोस्रो तलामा ल हेर्नु, अब यहाँनिर रात पर्छ होला। अब तपाईँको यो एउटा कोठा छ, यतापट्टि यता किचनहरू छ, यहाँ हेर्नु यो किचन छ, यता किचन छ। यो दोस्रो तला है, यो दोस्रो तला, यो दोस्रो तला हो। अब तपाईँको तेस्रो तलामा आयो, अब तिन तला माथि आयो यहाँ। ल हेर्नुहोस्, तिन तला माथिको, तिन तला माथि ल, तिन तला सेटिङ हेर्नुहोस्, झ्याप्पै सेटिङ चक्क यो छ तपाईँको। यहाँ हेर्नुहोस् ठक्क, यहाँ यो रुम पनि यस्तो राम्रो छ। ल हेर्नुहोस् त, आउनु रुम हेर्नुहोस् त, चडक्क यहाँ चाहिँ फ्यामिली बस्ने हो है। यो तिन तला माथि हो, फ्यामिली बसेर पनि तपाईँको भाडा त्यति उठ्छ क्या, तल मुनि आनन्दै तिन तला माथि बस्ने फ्यामिली चाहिँ। हेर्नुहोस् है, तपाईँको सेटिङ पनि तपाईँ देखिरहनुभयो। यहाँनिर अर्को पनि छ, यता नि छ। आमामा यहाँ त कति राम्रो। ल हेर्नुहोस्, यसको डेकोरेसन हेर्नुहोस्। यो तिन तला माथि चाहिँ यसरी डेकोरेसन गरेको हो है।
यो चाहिँ किनभने यो फ्यामिली बस्ने हो, दुई तला चाहिँ भाडा दिने भनेर यस्तो तरिकाले टाइपको घर बनेको रहेछ। देखिसक्नुभयो होइन? यो तिन तले, अब बाथरुम टोइलेट अब यहाँ छ यसको। यो चाहिँ फ्यामिली बस्ने बनाएको हो। अब यहाँदेखि माथि पनि छ, यो तिन तले पक्की हो, यी यहाँ ढलान नै छ, तिन तले पक्की। अनि माथि ट्रस पनि छ यहाँ माथि, यो एक तला हो, यो माथि एक तला हो। चार तला माथि म पसेँ। ल आउनुहोस् तपाईँलाई, ल हेर्नुहोस् त, ल रमाइलो छ होइन साथी हो? यी हेर्नुहोस्, पक्का रमाइलो छैन? यहाँ देउता कोठा हेर्नुहोस्, यी हो। तपाईँ धर्ममा कर्ममा गर्नु चाहिँ चार तला माथि चाहिँ यस्तो दामी किन यो चार तला माथि यो चाहिँ है, चार तला माथि यहाँदेखि माथि टिन छ र ट्रस लगाएको छ भनेपछि अब बाल्कनी भ्यू यहाँ हेर्नुहोस्। अब यहाँ हेर्नुहोस् त, यहीँदेखि हेर्नुहोस्, लो यहाँ माथि लो देखाउँ त लाइभमा। आँखा हस्पिटल यो हो, यो रातो देख्नुभयो सेन्टर उयो हटै हो। यहाँ गाडी कुदेको हेर्नु, लो लो हेर्नुहोस्, लो लो यहाँ हेर्नुहोस् त, म कहाँ छु अब, रोड यही हो भने चाहिँ कति नजिक छ त यो, एकदम नजिक। तपाईँले माथि चार तलादेखि मैले देखाएको है त। ल तपाईँले किन्ने हो भने चाँडै गर्नुहोस्, चाँडै फोन गर्नुहोस्। ट्याक्कै यो चाहिँ सुनसरी जिल्लाको इटहरीको मूल मुटु सहरको पूर्व बस स्ट्यान्ड यहीँ छ। यो बस स्ट्यान्ड हो यो माथिको, अनि यस मिलन चोक भन्छ, आँखा हस्पिटलदेखि तल्लोपट्टि हो, सोफा सेन्टरदेखि तल्लोपट्टि मात्रै। तपाईँले जापान, कोरिया, युके, अमेरिका बस्नुहुन्छ भने, किनभने करोडदेखि त माथि नै हुन्छ यसको प्राइस। यत्रो चार तला घर होइन, घडेरी मात्रै यहाँ त कति महँगो पर्छ। त्यसमा तपाईँहरूलाई मिलाएर, तपाईँहरूलाई पक्कै पनि मिलाएर हामी दिनेछौँ। यो अफर परेर बेच्न आँटेको हो। यो घरको दाम मात्र 1 करोड 40 लाख। यिनीहरू पनि आयो, आधी उधी सामान आयो तपाईँलाई एकदम अफरमा परेर। यस्तो एसिया हाइवेको बिच तपाईँको सहरको मुटुमा किन बेच्यो भन्नु चाहनुहुन्छ होला, तर मान्छेको सबैको समस्या हुन्छ। 1 करोड 40 लाख भनेको धेरै कम हो। यहाँनिर त जग्गै मात्रै 15 लाख रुपियाँ धुर पर्छ। अब बुझ्नुहोस् कुरा।